यो क्लाउडी वेदर र यो आर्मी कलरको Scrambler 400X। So what's up guys, welcome back to my channel. म सुरज एस र आजको भिडियो चाहिँ एकदमै स्पेसल छ किनभने today I am riding Triumph Scrambler 400X। यो ब्रिटिस बाइक इन्डियामा बिल्ड भएको र नेपालमा चलेको, अहिले हाइप मात्र हो कि यो बाइकको जेन्युन नै एकदमै बवाल छ, त्यसको बारेमा आज डिटेलमा कुरा गरौँ है त। सो नेपालमा यो बाइक लन्च भएर चाहिँ एकदमै हाइप लिइरहेको छ र ट्रायम्फ स्क्राम्बलर 400X चाहिँ 400 सीसीको नेपालमा के वर्थ छ त 7 लाखमा? सो सबैभन्दा यसको सुरुमा यसको इन्जिनको स्पेक्सको बारेमा बुझौँ, जसमा चाहिँ यो इन्जिन हामीले 398 सीसीको चाहिँ सिङ्गल सिलिन्डर चाहिँ हामीले यो इन्जिन पाउँछौँ भने जसको चाहिँ पावर भने 40 PS को 8000 RPM मा रहेको छ, जुन चाहिँ मैले यो बाइकमा फिल पनि गरेँ क्या मजाले। सो पावरको कुरा पछि अब टर्कको कुरा गरौँ। टर्क चाहिँ 37.5 NM को रहेको छ भने जुन चाहिँ 6500 RPM मा पाउन सक्छौँ मजाले। त्यसको चाहिँ मैले एकदमै भरपुर फाइदा उठाएँ यसमा। सो तपाईँहरूलाई पनि एकदमै यसको मन छ भने चाहिँ मजाले उठाउन सक्नुहुन्छ, टेस्ट ड्राइभ पनि पाइरहन्छ यसको चाहिँ। सो गियर बक्सको कुरा गर्नु पर्दाखेरि हामीले एज अ युजुअल अरूमा जस्तै 6 स्पिडको गियर बक्स पाउँछौँ भने चाहिँ विथ यसमा चाहिँ के छ भने सिल्भर क्लच पनि रहेको छ, त्यो चाहिँ एउटा यसको प्लस पोइन्ट रहेको छ, जुन चाहिँ यतिको रेन्जमा चाहिँ हामीले अरू बाइकमा चाहिँ पाउँदैनौँ क्या। यो बाइक चाहिँ 400 सीसीमा त्यही पनि अलिकति पाइहाल्यो भने अलिकति महँगो रेन्जमा हुन्छ। सो अब यत्रो ठुलो पावर भएको बाइकमा चाहिँ अब फ्युल ट्याङ्क कति रहेछ भनेर तपाईँहरूले जान्न मन लागिरहेको होला। मलाई पनि एकदमै मन थियो क्या यसको चाहिँ कति रहेछ यसको फ्युल ट्याङ्क भनेर होइन। यसको चाहिँ फ्युल ट्याङ्कको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले 13 लिटरको चाहिँ म्यासिभ हो यो भनेको 13 लिटरको चाहिँ फ्युल ट्याङ्क हामीले पाउन सक्छौँ। सो त्यसै गरी यो बाइक चाहिँ एकदमै ठुलो म्यासिभ पनि देखिन्छ होइन। यसको कति चाहिँ होला तपाईँहरूलाई सिट हाइट भनेर तपाईँहरूलाई लाग्दैछ भने चाहिँ यसको सिट हाइटको कुरा गर्नु पर्दाखेरि 835 mm को रहेको छ, जुन चाहिँ म 5.5 लगभग त्यतिको छु। मलाई चाहिँ एकदमै यो बाइक चाहिँ कम्फर्ट छ, मैले मजाले चलाउन सक्छु, जुन चाहिँ मैले एडिबीहरू पनि अहिले मजाले चलाइरहेको छु। लाइक अब तपाईँहरूले न्याकेटले चलाउनुहुन्छ, 5 हुनुहुन्छ भने पनि मलाई चाहिँ त्यस्तो लाग्दैन कि बाइक यो ह्यान्डलिङ गर्नलाई गाह्रो हुन्छ, चलाउन गाह्रो हुन्छ भन्ने चाहिँ त्यो चाहिँ मलाई लाग्दै लाग्दैन। इजी टु ह्यान्डल छ कि अलिकति। अब यसको वेटको कुरा गर्नु पर्दाखेरि चाहिँ अलिकति 179 केजीको छ, अलिकति वेट अलिकति बेसी होला कि भन्ने लाग्छ भने पनि त्यो कुरा चाहिँ कता कता चाहिँ त्यो लाग्दै लाग्दैन क्या। यसमा चाहिँ हामीले ग्राउन्ड क्लियरेन्स 195 mm को पाउँछ, जुन कुरा एकदमै म्यासिभ हो, जुन चाहिँ तपाईँहरूले मेरो पछाडि देखिरहनु भएको छ। अब यो बाइक चाहिँ यतिको ग्राउन्ड क्लियरेन्स भइसके पनि रहेको छ एकदम एल्युमिनियमको बेस प्लेट, जुनमा चाहिँ इन्जिनको एकदमै कभर गरेर राख्छ। इन्जिनलाई चाहिँ कहीँ ढुङ्गाहरू उछिटेर ठोकेर इन्जिन फुट्ने अथवा केही गरी तपाईँहरूको चाहिँ इन्जिनमा केही लाग्छ कि भनेर डराएर चलाउनु पर्ने त्यस्तो चाहिँ केही पनि छैन, एकदमै निर्धक्क भएर चलाउन सक्छौँ। अर्को कुरा मैले जोड्नु खोजेको कुरा के भने तपाईँहरूले यतिको म्यासिभ ग्राउन्ड क्लियरेन्स पाइसकेपछि पनि यो बाइकलाई चाहिँ तपाईँहरूले अफरोडमा पनि चलाउन सक्नुहुन्छ, अनरोडमा पनि चलाउन सक्नुहुन्छ, त्यो त भइ नै हाल्यो। तर एडभेन्चर, प्योर एडभेन्चर गर्छु म, अलिकति त्यस्तै ट्रायलहरू चाहिँ म एडभेन्चर ट्रायलहरू चाहिँ जान्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई यो बाइक चाहिँ पर्फेक्ट नहुन सक्छ। अप्सन त हो बेस्ट अप्सन, तर तपाईँहरूको लागि पर्फेक्ट चाहिँ नहुन सक्छ। सो तपाईँको भिजन चाहिँ एकदमै क्लियर गर्नुपर्ने हुन्छ सुरुमै कुन चाहिँ बाइक चढ्ने भनेर। सो तपाईँहरूले यहाँ देखिरहनु भएको यसको ट्राभल सस्पेन्सनको कुरा गर्नु, यो चाहिँ 150 mm को रहेको छ, जुन चाहिँ अफरोड गर्नको लागि अनरोड गर्नको लागि एकदमै पर्फेक्ट, एकदमै लचकदार। सो तपाईँहरूले चढिरहनु भएको छ भने तल कमेन्ट गर्नु होला तपाईँको एक्सपिरियन्स कस्तो भयो। फ्रन्ट र रियर टायर नै तपाईँहरूले चाहिँ एपोलोको स्टक टायर पाउन सक्नुहुन्छ र आफ्टर मार्केट त तपाईँहरूले चेन्ज गर्नु पनि पाउनुभयो। तर यो टायर तपाईँहरूले यो डुअल पर्पोज हो, त्यही भएर चाहिँ यो रोडको लागि र अन रोडको लागि पर्फेक्ट छ। सो तपाईँहरूले चाहिँ यो मजाले इन्जोय गर्न सक्नुहुन्छ। यो सबै एस्पेक्ट्स हेर्दाखेरि चाहिँ ट्रायम्फले हामी एडभेन्चर राइडरहरूको लागि चाहिँ यो बाइक चाहिँ अलिकति टार्गेट गरेको हो अथवा हाम्रै लागि यो डिजाइन भएको हो कि जस्तो मैले पर्सनली फिल गरेँ। तपाईँहरूले के फिल गर्नुभयो होला तल कमेन्ट पनि गर्नु होला। यो बाइकको अब डिजाइन र बिल्ड क्वालिटीको कुरा गरौँ।
सुरुमै देख्न सक्छौँ यो बाइक राउन्ड एलइडी हेडलाइट, जुनबाट चाहिँ हामीले क्लासिक भाइब पाउन सक्छौँ। त्यसै गरी यो सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि यो गोल्डन सस्पेन्सन रहेको छ, यसले चाहिँ अलिकति एट्र्याक्टिभ देखेको हो जस्तो चाहिँ मलाई पनि फिल हुन्छ टाढेबाट हेर्दा पनि। र साइडमा रहेको यो बेन्ड पाइपले गर्दाखेरि पनि यसको यो क्लासिक भाइब चाहिँ यो बाइकको एकदमै हामीले लिन सक्छौँ। स्क्राम्बलर, प्योर स्क्राम्बलर चाहिँ हामीले यो फिल पनि गर्न सक्छौँ। हामीले चाहिँ अब यो हाम्रो स्क्वायर सेपमा रेडिएटर अरू बाइकमा हामीले नर्मली पाउँथ्यौँ भने चाहिँ यसमा चाहिँ अलिकति लाम्चे किसिमको छ, आफैले आफैलाई चाहिँ यसले अलिकति डिफ्रेन्स लुक दिन चाहिँ मद्दत पनि गरेको छ। र यसमा चाहिँ तपाईँहरूले डबल ब्यारलको यो एक्जस्ट पाउन सक्नुहुन्छ, जुन चाहिँ हेर्दैखेरि एकदमै यो स्पोर्टी लुक्स तपाईँहरूले देख्न सक्छ र हामीले पाउन सक्छौँ। र यसमा रहेको यो ग्राभेल पनि अलिकति मलाई डिफ्रेन्ट लाग्यो, जुन चाहिँ अलिकति क्लासिक प्लस मोडर्न भाइब चाहिँ यसमा पनि हामीले पाउन सक्छौँ है। सो यो बाइकको स्पेक्सको त कुरा गऱ्यौँ, तर अब यो बाइकको कुरा गरौँ प्राइस र सोरुम र सर्भिस सेन्टरको बारेमा। यो बाइक चाहिँ हामीले 6,59,900 मै पाउन सक्छौँ, त्यो पनि 400 सिसीको त्यो राम्रो फिचरको साथमा। त्यसै गरी तपाईँहरूले सोरुमको कुरा गर्नु पर्दाखेरि यो नक्सलमा रहेको छ भने त्यसै गरी बुटोलमा रहेको छ र पोखरामा अन the process र भक्तपुरमा पनि अन the process रहेको छ। र यहाँबाट चाहिँ यो बाइक चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ र सर्भिस सेन्टर पनि त्यहीँनिर रहेको छ। सो यो बाइक चाहिँ तपाईँहरूले 40% अथवा 50% डाउन पेमेन्ट गरेर पनि तपाईँहरूले EMI पनि झिक्न सक्नुहुन्छ र यो बाइक चाहिँ तपाईँहरूले मजाले इन्जोय गर्न सक्नुहुन्छ। अब यो बाइकको राइडिङ एक्सपिरियन्सको पनि कुरा गरिहालौँ। यो बाइक चाहिँ मेन गरी टार्गेट गरेर चाहिँ नेपालकै लागि भनेर बनाएको जस्तो लाग्छ, किनभने तपाईँ हामीलाई सबैलाई थाहा छ कि नेपालको बाटो भनेको आधी पिच हुन्छ, आधी अफरोड हुन्छ, आधी पिच हुन्छ, तपाईँको आधी ढलान हुन्छ, आधी खाल्टाखुल्टी हुन्छ। त्यसकै लागि बनेको बाइक चाहिँ यो ट्रायम्फ स्क्राम्बलर 400X हो जस्तो चाहिँ मलाई लाग्छ। किनभने चाहिँ यसको डुअल पर्पोज अन रोड र अफ रोडको लागि चाहिँ पर्फर्मेन्स यसको सकहरूको, यसको पावरहरूको यस्तो ब्यालेन्स मजाको छ कि यो बाइक चाहिँ त्यही भएर पनि मलाई नेपालकै लागि बनेको हो जस्तो चाहिँ लाग्छ। सानो सानो मिडियम खालको र अलिकति ठुलो खालको तपाईँहरूले पट होल र रोडहरू चाहिँ तपाईँहरूले यो बाइकलाई चाहिँ केही भन्दैन, यो बाइकले चाहिँ मजाले राइडको मजा लिन सक्नुहुन्छ। त्यसै गरी यसको गियरहरू पनि एकदमै स्मुथ छ। त्यो यसको सस्पेन्सन चाहिँ एकदमै मलाई पर्सनली पनि एकदमै मन पर्यो। नेपालमा प्रिमियम भनेर जुन नाम कलिएको ब्रान्डहरूको पनि यतिको सस्पेन्सन चाहिँ मैले पाइरहेको छैन, मैले आफै पनि चढिरहेको छु। तपाईँहरूले सोचिसक्नुभयो होला कुन बाइक हो भनेर पनि। सो कुन होला तल कमेन्ट पनि गर्नु होला। सो यो बाइकको अब अहिलेको हाइटको पनि कुरा गरिहालौँ। यो बाइक चाहिँ अलिकति 5 भन्दा अलिकति सर्टर हाइटहरूको लागि चाहिँ अलिकति गाह्रो हुनसक्छ कि भन्ने जस्तो लाग्छ, तर मलाई पर्सनली चाहिँ लाग्दैन क्या त्यस्तो भनेर, अलिकति गाह्रो पनि हुनसक्छ है कोही कसैलाई चाहिँ। अनि अर्को कुरा गर्नुपर्दाखेरि यो बाइक चाहिँ 100को स्पिडमा पनि कुनै पनि भाइब्रेसन, कुनै पनि खालको किसिमको भाइब्रेसन चाहिँ हामीले पाउँदै पाउँदैनौँ। नाम कलिएको एकदम त्यस्तै गरी 400 सेगमेन्टको बाइकहरू मैले पनि चढेको छु होइन, एक दुईवटा दाईहरूको पनि छ बाइकहरू, खतरा छ, तर भाइब्रेसन फिल हुन्छ क्या। 100मा गएपछि भाइब्रेसन फिल हुन्छ, जुन मैले चढिरहेको बाइकमा पनि छैन, तर 400 सेगमेन्टको बाइकमा भाइब्रेसन फिल हुन्छ, यसमा चाहिँ छैन है त्यस्तो केही पनि। अब यो 400 सिसीको बाइकले माइलेज चाहिँ कति दिन्छ भन्ने तपाईँहरूको मनमा लागिसकेको हुनसक्छ। अब माइलेज चाहिँ धेरै एक्सपेक्ट गर्न सकिँदैन किनकि 400 सिसीको बाइक हो। अब यसको माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ सिटीमा तपाईँहरूले 25 देखि 28 को पाउन सक्नुहुन्छ भने हाइवेमा चाहिँ तपाईँहरूले 30 भन्दा माथि चाहिँ पाउन सक्नुहुन्छ भने चाहिँ कम्पनी क्लेम छ, तर त्यति नपाउनु पनि सक्छ जस्तो चाहिँ मलाई लाग्छ है, किनकि 400 सेगमेन्टको बाइक हो। अब यो बाइकको कम्पिटिटरको कुरा गरौँ, यसमा चाहिँ सुरुमा आउँछ हिमालयन 450, त्यसपछि आउँछ KTM adventure 390, अनि आउँछ अर्को स्क्र्याम 411 तपाईँको रोयल इनफिल्डकै तर्फबाट। तर अब बाइकको सेगमेन्टमा 400 सेगमेन्टमा तपाईँहरूको यो त कम्पेरिजन आयो। अब यो बाइकको कम्पिटिटरको हामीले कुरा गरिहाल्यौँ। अब पावर पर्फर्मेन्समा त यो बाइकलाई अलिकति अरू बाइकहरूले पनि जित्न सक्छ, तर प्राइस सेगमेन्टमा त तपाईँहरूले अरू बाइकले चाहिँ यो बाइकलाई भुत्रो नै जित्दैन होइन। यतिको प्राइसमा चाहिँ यतिको फेयर डिल चाहिँ हामीले नेपालीले अहिलेसम्म पाएको बेस्ट डिल भनेकै मलाई यही मात्र लाग्छ। जुनसुकै नेपालको ब्रान्डहरू हेरौँ, इन्डियाको प्राइसहरू अलिकति हेर्नुपर्छ, कम्पेरिजन गरेर हेर्नुपर्छ, डबल खाइरहेको हुन्छ, डबल। सो यो बाइक चाहिँ एकदमै बेस्ट डिल छ। मैले अरू बाइक किनेर पनि कसम भने प्राइसको कुरामा चाहिँ म आफैले पनि रिग्रेट गरेको छु मलाई। अब यो बाइक तपाईँहरूले किनिसक्नुभयो अथवा किन्ने सोचमा हुनुहुन्छ भने अब सर्भिस पनि एकदमै महत्त्वपूर्ण हुन्छ। सर्भिस र पार्ट्सको पनि कुरा गरौँ। यो बाइकको पार्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले सोरुममा मजाले पाउन सक्नुहुन्छ र अब पार्ट्सको प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले KTM को बराबर अथवा KTM कुनै कुनै पार्ट्स चाहिँ तपाईँहरूले KTM को भन्दा पनि अझ सस्तोमा अथवा पाउँछौँ। यसमा चाहिँ प्राइस एकदमै सस्तो छ। अब इन फ्युचर के हुन्छ त्यो त मलाई पनि थाहा छैन, के हुन्छ हेर्दै जाउँ, किनकि यो बजाज बिल्ड हो, त्यही भएर चाहिँ हेर्नु न बजाजको अहिलेसम्मको प्रिमियम बाइक हो जस्तो लाग्छ मलाई। KTM भन्दा पनि प्रिमियम बाइक चाहिँ मलाई यो लाग्छ। अब यो बाइकको सर्भिस इन्टरभलको कुरा गरौँ। यो चाहिँ सर्भिसिङ चाहिँ तपाईँहरूले 8000मा गर्नुपर्ने हुँदो रहेछ, जुन चाहिँ तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ कि 5000को अराउन्डमा चाहिँ तपाईँहरूले सर्भिसिङ चाहिँ मजाले यसको भ्याउनुहुन्छ। अब यो बाइकको डिस्प्लेको कुरा गरौँ। हामीले यो डिस्प्लेमा चाहिँ अब fuel tank capacity, traction control on off पनि देख्न पाइन्छ र RPM पनि देख्न पाउँछ र स्पिड त हुने पुरा भइहाल्यो। त्यसै गरी यसमा चाहिँ रहेको गियर इन्डिकेटर अनि हेडलाइट अन अफको पनि स्विच यसमा देखाउने भइहाल्यो, जुन चाहिँ डिजिटल मिटर र एनालग मिटरको मिश्रणले गर्दाखेरि यो चाहिँ अलिकति डिफ्रेन्ट, समथिङ डिफ्रेन्ट चाहिँ हामीले त्यो भाइब चाहिँ लिन सक्छौँ यो डिस्प्लेबाट। सो यो बाइकमा ब्रेकिङको कुरा गरौँ, यो बाइकमा चाहिँ हामीले dual channel ABS plus traction control पाउन सक्छौँ, जुन चाहिँ एकदमै हाम्रो अपरोड प्लस अनरोडको लागि चाहिँ एकदमै राम्रो कुरा हो। र यसको एबिएस चाहिँ हामीले अन अफ पनि गर्न मिल्छ। हामीले कुनै पनि हाम्रो अपरोडहरू जाँदाखेरि चाहिँ अपरोड मोडमा लगायो भने यसको पछाडिको एबिएस चाहिँ अफ हुन्छ। अब राइडिङ मोडको कुरा गर्नु पर्दाखेरि हामीले दुईवटा यसमा राइडिङ मोड पाउँछौँ, एउटा हो अन रोड र अर्को हो अफरोड हो। अफरोडमा चाहिँ एबिएस पछाडिको अफ हुन्छ अनि हामीले अलिकति ब्रेकहरू चाहिँ झ्याप झ्याप नलाग्ने हुन्छ अफरोडमा, त्यही भएर चाहिँ त्यसले त्यही काम गर्ने हो। सो यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र यो भिडियोको लागि मलाई पर्सनली पनि SKS 46 Ahmad Bose, हाम्रो युथ कर्स भाइ अनुज भाइले चाहिँ धेरै हेल्प गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियो चाहिँ मेरो च्यानलमा आउँदै गर्छ र मोटो भ्लग प्लस रिभ्यू भिडियोहरू। Keep supporting guys, keep loving, आफ्नो ख्याल गर्नु होला र आफ्नो परिवारको पनि ख्याल गर्नु होला। Okay, time to say tata, bye bye.